हेलो एन्ड नमस्ते साथीहरू, लोकसेवा सोलुसन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। मैले फेरि नमुना सेट 7 लिएर उपस्थित भइसकेको छु। अघिल्ला नमुना सेट 1 2 3 4 5 6 लिएर उपस्थित भइसकेको छु र ती सेटहरूमा भएका केही अप्सनहरूको गल्ती कमजोरीलाई मैले कमेन्टमा तपाईहरुले कमेन्टमा जनाए अनुसार त्यसलाई मैले सच्याएर अगाडि बढिसकेको छु। कृपया भिडियो हेरिसकेपछि त्यसको कमेन्ट पनि एकचोटि हेरिदिनु होला। कुनै तपाईहरुलाई डाउट लागेको क्वेसन छ भने त्यहाँ चाहिँ कमेन्ट गर्नुहोला र मैले अप्सन गलत लागेका क्वेसनहरूको एन्सर पनि त्यहाँ कमेन्टमा सच्याइदिएको छु। एकचोटि कमेन्ट पनि हेर्नुहोला भन्न चाहन्छु। नमुना सेट 7 विशेष गरेर कोशी प्रदेशको वन रक्षक तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत गर्दै नमुना सेट 7 सुरु गरौँ। प्रदेश लोकसेवा आयोग प्रदेश निजामती सेवा अन्तर्गत प्रदेश वन सेवा जनरल फरेस्ट्री समूह आधारभूत तह वन रक्षक पदको प्रतियोगितात्मक लिखित परीक्षा पूर्णाङ्क 30, यसको की चाहिँ सी रहेको छ। अब क्वेसन नम्बर 1 बाट सुरु गरौँ। दुर्लभ वन्यजन्तु वा वनस्पति, लोपोन्मुख वन्यजन्तु वा वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण, वनस्पति संरक्षित वन्यजन्तु वा वनस्पतिलाई सङ्कटापन्न ऐन 2073 ले के भनेर परिभाषित गरेको छ भन्ने क्वेसन छ। सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 रहेको छ। यसको प्रमाणीकरण चाहिँ 2074 1 महिना 10 गते भएको थियो भने यसको पहिलो संशोधन 75 11 10 मा भएको थियो र सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण नियमावली चाहिँ 2076 मा बनेको छ। यसको प्रस्तावनामा नेपाल पक्ष भएको सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिका प्रजातिको अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी महासन्धि 1973 को कार्यान्वयन गर्न सङ्कटापन्न वन्यजन्तु र वनस्पतिका विभिन्न प्रजातिको संरक्षण र त्यसको अन्तर्राष्ट्रिय व्यापारलाई नियमन तथा नियन्त्रण गर्नका लागि आवश्यक कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले भनेर भनेको छ। र त्यसैले यस क्वेसनको अप्सन नम्बर के हुन्छ? सङ्कटापन्न वन्यजन्तु वा वनस्पति, विलोप वन्यजन्तु वा वनस्पति, अस्तित्वहीन वन्यजन्तु वा वनस्पति र माथिका सबै यसको सही अप्सन हुन्छ। यहाँ पहिले अप्सनमा टिक लगाइसकेको रहेछ, अप्सन नम्बर ए हुन्छ, सङ्कटापन्न वन्यजन्तु वा वनस्पति है त। अब दोस्रो नम्बरको क्वेसनमा जाउँ। दोस्रो नम्बरको क्वेसनले संरक्षित वन्यजन्तु वा वनस्पतिलाई साइटिसको कुन अनुसूचीमा राखिएको छ भनेर भनेको छ। संरक्षित वन्यजन्तु वा वनस्पतिलाई साइटिसको कुन अनुसूचीमा राखिएको छ भनेको छ। यो यसमा जानुभन्दा अगाडि म एउटा कुरा गर्छु तपाईँहरूलाई। मैले अघिल्लो भिडियोमा साइटिसको सूचीमा राखिएको स्तनधारी वन्यजन्तुहरू कतिवटा छन् भन्दा मैले 50वटा मा टिक लगाएको थिएँ। पहिला पुरानो डाटामा 50वटा थियो, तर पछि चाहिँ 73वटा भइसकेको रहेछ। त्यसलाई म फेरि सच्याउन चाहन्छु। साइटिसका विभिन्न अनुसूची अनुसूची 1, 2, 3 मा समावेश नेपालका वन्यजन्तु जम्मा 220 प्रजाति र वनस्पतिहरू चाहिँ 417 प्रजातिहरू रहेका छन्। यो 220 वन्यजन्तु प्रजातिमा स्तनधारी 73 प्रजाति, त्यस्तै पन्छी 113 प्रजाति, सरीसृप 29 प्रजाति, उभयचर 2 प्रजाति छन् भने पुतली 3 प्रजाति गरेर 220 प्रजाति हुन्छ। त्यसै गरी वनस्पतिमा चाहिँ 417 प्रजातिहरू रहेका छन् है त। म त्यसलाई सच्याएर अगाडि बढेँ। अब हामी यो क्वेसनमा जाउँ। संरक्षित वन्यजन्तु वा वनस्पतिलाई साइटिसको कुन अनुसूचीमा राखिएको छ भनेको छ। साइटिसको अनुसूची 1, 2 र 3 रहेको छ। साइटिसको अनुसूची 3 मा के भनेको छ भन्दाखेरि साइटिसको अनुसूची 3 मा कुनै देश वा राष्ट्रले आफ्नो राष्ट्रको कुनै प्रजाति व्यापार नियमन एवं नियन्त्रण गर्नुपर्ने आवश्यकता महसुस गरेमा त्यस्ता प्रजातिलाई अनुसूची 3 मा समावेश गरेको हुन्छ। सोही राष्ट्रले ती प्रजाति संरक्षण र व्यापारलाई नियमन एवं नियन्त्रण गर्न कानुनी व्यवस्था गरेको भए पनि एकल प्रयासले मात्र सम्भव नहुने र त्यस्तो कारणका लागि अन्य सदस्य राष्ट्रहरूको सहयोग आवश्यक पर्ने हुनाले सहयोग जुटाउनका निम्ति विभिन्न प्रजातिलाई अनुसूची 3 मा समावेश गरिएको छ भन्छ। अनुसूची 3 मा राख्न प्रस्ताव गर्ने राष्ट्र सो प्रजातिको व्यापार र ओसार पसार गर्नका निमित्त व्यवस्थापन निकायबाट इजाजत लिएर मात्र वा ओसार पसार गर्ने निकाय गर्न र निकासी गर्न र पैठारी गर्न सकिन्छ। प्रस्ताव गर्ने राष्ट्रबाहेक अन्य राष्ट्रले व्यापार र ओसार पसार गर्दा व्यवस्थापन निकायबाट उत्पत्तिको प्रमाणपत्र जारी गर्नुपर्नेछ भनेको छ। भने तलतिर के राखेको छ भन्दा नेपालको सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 ले यस अनुसूचीमा रहने वन्यजन्तु तथा वनस्पतिलाई संरक्षित वन्यजन्तु तथा वनस्पति भनी परिभाषित गरेको छ भनेपछि संरक्षित वन्यजन्तु वा वनस्पतिलाई साइटिसको कुन अनुसूचीमा राखेको छ भन्दा यसको के हुन्छ त अप्सन नम्बर सी अनुसूची 3 हुन्छ है। सायद यसको बारेमा पनि मैले थोरै कुरा गरेँ। भिडियो केही लामो हुन सक्छ, म केही आफूले लागेका कुराहरू डिस्कस गर्दै अगाडि बढ्छु।
तपाईँहरूलाई त्यसले यहाँ भएका क्वेसन मात्र होइन, अन्य क्वेसनहरू हल गर्नको पनि लाई पनि सहज होला भनेर मैले भिडियो केही लामो होला हुनसक्छ, त्यसलाई चाहिँ तपाईँहरूले ध्यान दिएर हेर्नुहुनेछ भन्ने आशा लिएको छु। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 अनुसार नमुना भन्नाले सङ्कटापन्न वन्यजन्तुको जीवित वा मृत देहायको कुन विकल्पलाई बुझाउँछ भनेको छ। अङ्ग, रगत, दाँत, छाला, र्याल, रौँ, त्यस्तै गरी सिङ, माथिका सबै भनेको छ। यसको सङ्कटापन्न वन्यजन्तुको दफा ऐनको दफा 2, त्यस्तै 2 को खण्ड ङमा चाहिँ नमुना भन्नाले देहायका कुरा सम्झाउनुपर्छ भनेको छ। त्यसमा के छ भन्दा सङ्कटापन्न वन्यजन्तुको जीवित वा मृत शरीर वा त्यसको वन्यजन्तुको शरीरको कुनै अङ्ग, अंश, रगत, दाँत, र्याल, हाड, छाला, रौँ, सिङ वा कुनै पदार्थ भनेर भनेको छ। भनेपछि अङ्ग, रगत, दाँत, र्याल, छाला र रौँ, सिङ भनेपछि क्वेसन नम्बर 3 को अप्सन नम्बर के हुन्छ त? अप्सन नम्बर डी हुन्छ, माथिका सबै है। परस्थानीय संरक्षण गरी वंश संरक्षण गर्ने उद्देश्यको लागि रोप्ने, हुर्काउने, बढाउने र त्यसबाट बिउ वा बिरुवा पैदा गर्ने कामलाई के भनिन्छ भनेको छ। अनियन्त्रित प्रजनन, बाह्य प्रजनन, नियन्त्रित प्रजनन, सामूहिक प्रजनन। यो 4 नम्बरको क्वेसनको सही अप्सन हुन्छ अप्सन नम्बर सी, नियन्त्रित प्रजनन है। T×2 नामक अभियान केसँग सम्बन्धित छ भनेको छ। T×2 नामक अभियान केसँग सम्बन्धित छ? अप्सन नम्बर ए अर्नाको सङ्ख्या दोब्बर गर्ने, गैँडाको सङ्ख्या दोब्बर गर्ने, बाघको सङ्ख्या दोब्बर गर्ने, कुनै पनि होइन भनेको छ। यो चाहिँ सन् 2022 सम्म, सन् 2010 देखि 2022 सम्म बाघको सङ्ख्या दोब्बर गर्ने एउटा सम्मेलन भएको थियो सन् 2010मा। सन् 2022 सम्म बाघको सङ्ख्या दोब्बर गर्ने सम्मेलन भएको थियो। त्यसैलाई नै के भनिन्छ? T×2 भनेर भनिन्छ। यसको सही अप्सन के हुन्छ त? अप्सन नम्बर यो चाहिँ डी भएछ यहाँ, यो अप्सन नम्बर सी बाघको सङ्ख्या दोब्बर गर्ने भन्ने हुन्छ है। T×2 नामक अभियान केसँग सम्बन्धित छ? बाघको सङ्ख्या दोब्बर गर्ने सँग सम्बन्धित छ। त्यस्तै गरी दिएका मध्ये कुन सुराकी वर्गीकरण हो भनेको छ। दिएका मध्ये कुन सुराकीको वर्गीकरण हो भनेको छ। के हुन्छ यसको? दिएका मध्ये कुन सुराकीको वर्गीकरण हो? दैनिक सुराकी, एकल सुराकी, त्यसै गरी रात्रि सुराकी भनेको छ। अनि अर्को चाहिँ के छ? रात्रि सुराकी र पटके सुराकी भनेर भनेको छ। यसको के हुन्छ भन्दाखेरि सुराकीको किसिम भने एउटा चाहिँ सुराकी खर्च परिचालन कार्यविधि 2072 रहेको छ। सुराकी खर्च परिचालन कार्यविधि 2072, त्यसमा चाहिँ सुराकीका किसिम तीन प्रकारका भनेको छ। एउटा चाहिँ नियमित सुराकी, पटके सुराकी र स्वैच्छिक सुराकी भनेपछि नियमित सुराकी, पटके सुराकी र स्वैच्छिक सुराकी। यसमा दैनिक सुराकी पनि परेन, एकल सुराकी पनि परेन, रात्रि सुराकी पनि परेन, पटके सुराकी पर्यो भनेपछि क्वेसन नम्बर 6 को एन्सर के हुन्छ? अप्सन नम्बर डी पटके सुराकी। दिएका मध्ये कुन सुराकीको वर्गीकरण हो भनेको छ, त्यसको एन्सर के हुन्छ त? पटके सुराकी है। अर्को क्वेसन नम्बर 7 मा साइटिस महासन्धि कहिले भएको हो भन्ने क्वेसन रहेको छ। साइटिस महासन्धि कहिले भएको हो भनेको छ। यो व्यापारको कारणले लोप हुन लागेका दुर्लभ वन्यजन्तु तथा वनस्पतिको विश्वव्यापी संरक्षण प्रयासले अन्तर्राष्ट्रिय रूपमा नै व्यवस्थित गर्न विश्व समुदायको पहलबाट दुर्लभ वन्यजन्तु र वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार महासन्धि Convention on International Trade in Endangered Species of Wild Fauna and फ्लोरालाई चाहिँ हामी के भन्छौँ? साइटिस भनेर भन्छौँ। यसको यो चाहिँ महासन्धि भएको चाहिँ कहिले हो भन्दा सन् 1973 मार्च 3, अप्सन नम्बर सी हुन्छ यसको एन्सर, सन् 1973 मार्च 3। अनि यो साइटिस महासन्धि चाहिँ सन् 1975 को जुलाई 1 देखि केमा आएको? कार्यान्वयनमा आएको हो है त। यसलाई छोटकरीमा हामी CITES CITES भनेर भन्छौँ। जङ्गली जीवजन्तु र वनस्पतिहरूको लोपोन्मुख प्रजातिहरूमा अन्तर्राष्ट्रिय व्यापार महासन्धिको छोटो नाम चाहिँ हामी जसलाई हामी यसलाई चाहिँ हामी वासिङटन कन्भेन्सन पनि भन्छौँ।
यो चाहिँ सन् 1973 मार्च 3 मा संयुक्त राज्य अमेरिकाको वासिङटन डिसीमा विश्वका 80 राष्ट्रहरूले प्रतिनिधित्व गरेको सम्मेलनमा सहभागीहरूले दुर्लभ वन्यजन्तु र वनस्पतिको संरक्षणको लागि एउटा अन्तर्राष्ट्रिय महासन्धि तयार गरेर सोमा हस्ताक्षर गरी यसको साइटिसलाई कार्यान्वयनमा ल्याएका थिए। यस महासन्धिमा हालसम्म विश्वका 183 देश र राष्ट्रहरू सहभागी भइसकेका छन् भने नेपालको कुरा गर्दा नेपालले साइटिसको महासन्धि सन् 1975 को 18 जुन 18 मा हस्ताक्षर गरेको है त। यसले चाहिँ नेपालले चाहिँ 1975 जुन 18 मा हस्ताक्षर गरेको। साइटिसको बारेमा यति कुरा गरेँ है त मैले। अब अर्को कुरा गरौँ, कस्तो प्रयोजनका लागि अनुमति पत्र प्राप्त नगरी दुर्लभ वा लोपोन्मुख वन्यजन्तु वा वनस्पति वा सोको नमुना कारोबार गर्न, व्यापार गर्न गराउन हुँदैन भनेको छ। यो चाहिँ आफूसँग राख्न, नियन्त्रित प्रजनन गर्न, प्रयोग गर्न, रोप्न, हुर्काउन, माथिका सबै। यसको सही अप्सन हुन्छ यी माथिका सबै गर्नको लागि के गर्नुपर्छ, अनुमति लिनुपर्छ। त्यसैले अप्सन नम्बर डी हुन्छ है त, माथिका सबै है। 8 नम्बरको क्वेसनको एन्सर के भयो? अप्सन नम्बर डी, माथिका सबै। त्यस्तै गरी 9 नम्बरमा रहेको छ। 9 नम्बरमा के भनेको छ भन्दाखेरि कस्तो जग्गामा लोपोन्मुख वनस्पति रोप्न, प्राकृतिक रूपमा उम्रिएको लोपोन्मुख वनस्पति हुर्काउन, सोको नमुना उत्पादन गर्न, राख्न र प्रयोग गर्न सकिन्छ भनेको छ। ऐलानी जग्गा, सामुदायिक वन, निजी जग्गा, संरक्षित वन। यसको सही अप्सन हुन्छ अप्सन नम्बर के हुन्छ यसको? यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी, निजी जग्गामा है। त्यसै गरी 10 नम्बरमा नेपालमा पैठारी गरिएका सङ्कटापन्न वन्यजन्तु, नेपालमा पैठारी गरिएका सङ्कटापन्न वन्यजन्तु, नेपालमा पैठारी गरेका सङ्कटापन्न वन्यजन्तु वा वनस्पति वा सोको नमुना सम्बन्धी व्यक्ति, संस्था, निकायले कति समयभित्र व्यवस्थापन निकाय समक्ष नमुना दर्ताको लागि निवेदन दिइसक्नुपर्नेछ भनेको छ। यसको सही अप्सन 24 घन्टा, 3 दिन, 15 दिन, 35 दिन। यसको सही अप्सन हुन्छ अप्सन नम्बर डी, 35 दिन है। त्यस्तै गरी हरेक वर्ष असार 14 गते मनाइने राष्ट्रिय वृक्षारोपण दिवस 2081 को नारा के रहेको छ भनेको छ। देशको समृद्धिका लागि वृक्षारोपण गरौँ, भावी सन्तति र समृद्धिका लागि वृक्षारोपण गरौँ, त्यस्तै गरी वन जङ्गलको संरक्षणका लागि वृक्षारोपण गरौँ, रुख रोपौँ, वन जोगाउँ। यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी, भावी सन्तति र समृद्धिका लागि वृक्षारोपण गरौँ। 12 नम्बरको क्वेसन छ, छोट पुर्जी भन्नाले के बुझिन्छ भनेको छ। सम्बन्ध विच्छेद पछि दिइने कागज, वन रक्षकले वनमा बस्नुपर्ने गरी दिइने कागज, त्यस्तै गरी काठ, दाउरा, वन पैदावार बिक्री भइसकेपछि ओसार पसार गर्न आवश्यक इजाजत, माथिका कुनै पनि होइन। यसको सही अप्सन हुन्छ के हुन्छ? अप्सन नम्बर सी, काठ, दाउरा, वन पैदावार बिक्री भइसकेपछि ओसार पसार गर्न आवश्यक इजाजत पत्र भन्ने हुन्छ। त्यस्तै गरी आजको 13 नम्बरको क्वेसन छ, सङ्कटापन्न वन्यजन्तु वा वनस्पति वा सोको नमुना स्वस्थताको प्रमाणपत्र जारी गर्ने अधिकार कसलाई रहेको छ भनेको छ। व्यवस्थापन निकाय, वैज्ञानिक निकाय, दिएका दुवै, कुनै पनि होइन। यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी, दिएका दुवै, व्यवस्थापन निकायले पनि दिन्छ र वैज्ञानिक निकायले पनि दिन्छ है। कोशी प्रदेश, अर्को एउटा क्वेसन छ, कोशी प्रदेश वन नियमावली 2080 अनुसार सामुदायिक वन उपभोक्ता समूहको ढाँचा डिभिजन वन कार्यालयमा दर्ता गर्न कति दस्तुर लाग्छ भनेको छ। यसमा तपाईँहरू नझुक्किनु है। रु 1000, रु 500 निःशुल्क दर्ता गर्न सकिन्छ, दर्ता गर्न सकिँदैन। यदि तपाईँलाई प्रदेश भनेर भनेन, सिधै सामुदायिक वन उपभोक्ता समूहको ढाँचा डिभिजन वन कार्यालयमा दर्ता गर्न कति दस्तुर लाग्छ भनेर भन्यो भने त्यो चाहिँ निःशुल्क हुन्छ। भनेको वन ऐन 2076 अथवा वन नियमावली 2079 के गरेको छ, यो सामुदायिक वनको उपभोक्ता समूहको ढाँचा निःशुल्क रूपमा दर्ता गर्न सकिने भनेको छ भने कोशी प्रदेशको वन ऐन 2077 चाहिँ के भनेको छ, 500 रुपियाँ दस्तुर लाग्नेछ भनेको छ। त्यही भएर कोशी प्रदेश वन नियमावली 2080 अनुसार सामुदायिक वन उपभोक्ता समूहको ढाँचा डिभिजन वन कार्यालयमा दर्ता गर्न कति दस्तुर लाग्छ भन्दा अप्सन नम्बर बी 500 रुपियाँ दस्तुर लाग्छ है। यो चाहिँ सङ्घीय वन ऐनमा र नियमावलीमा कुनै पनि व्यवस्था छैन भनेको निःशुल्क दर्ता गर्न सकिन्छ भने कोशी प्रदेश वन नियमावलीमा चाहिँ 500 रुपियाँ दस्तुर लाग्छ भनेर भनेको छ। सामान्यतया कबुलियत वन कति वर्षको लागि प्रदान गरिन्छ भनेको छ। सामान्यतया कबुलियत वन कति वर्षको लागि प्रयोग गरिन्छ? यो चाहिँ 30 प्लस 10 कति 40 वर्षको लागि है। सामान्यतया भन्यो भने 40 वर्ष, गरिबीको रेखा मुनिका भन्यो भने 10 वर्ष हुन्छ। यो चाहिँ यसको एन्सर के हुन्छ? अप्सन नम्बर डी 40 वर्ष। दिएका मध्ये तयार गर्ने निकाय सम्बन्धमा कुन विकल्प सही छ भनेको छ। ऐन चाहिँ सभा संसदले बनाउँछ, ठिक छ। नियमावली कार्यपालिका सरकारले बनाउँछ, एकदमै ठिक छ। संविधान संविधान सभाले बनाएको, यो पनि ठिक छ। माथिका सबै भनेपछि 16 नम्बरको क्वेसनको एन्सर के हुन्छ? अप्सन नम्बर डी माथिका सबै है। विश्व संरक्षण सङ्घलाई छोटकरीमा के भनिन्छ भनेको छ। विश्व संरक्षण सङ्घलाई छोटकरीमा के भनिन्छ? विश्व संरक्षण सङ्घलाई छोटकरीमा के भनिन्छ? WWF, IUCN, CITES, NTNC। विश्व संरक्षण सङ्घलाई छोटकरीमा के भनिन्छ? यसको एन्सर चाहिँ म तपाईँहरूलाई छोड्छु। यदि तपाईँहरूले कमेन्टमा तपाईँहरूलाई आएन भने चाहिँ यसको एन्सर म तपाईँलाई कमेन्टमा लेखिदिनेछु है। विश्व संरक्षण सङ्घलाई छोटकरीमा के भनिन्छ? WWF, IUCN, CITES, NTNC। विश्व संरक्षण सङ्घलाई छोटकरीमा के भनिन्छ? यो खोज्ने जिम्मा चाहिँ तपाईँहरूको। वातावरण संरक्षण ऐन 2076 प्रमाणीकरण तथा राजपत्रमा प्रकाशित मिति कुन सही छ भनेको छ। विक्रम सम्वत 2076 असोज 28, विक्रम सम्वत 2076 असोज 26, विक्रम सम्वत 2077 असोज 24, विक्रम सम्वत 2076 असोज 24। यसको सही अप्सन हुन्छ अप्सन नम्बर डी विक्रम सम्वत 2076 असोज 24। अर्को क्वेसन रहेको छ, वातावरण संरक्षण ऐन 2076 अनुसार अनुकूलन शब्दको अर्थ के हुन्छ भनेको छ। यो वातावरण संरक्षण ऐन 2076 अनुसार अनुकूलन शब्दको अर्थ के हुन्छ? अप्सन एमा जलवायु परिवर्तनको सम्भाव्य असर र जोखिमको आकलन गरी थप हानि नोक्सानी गर्ने कार्य, जलवायु परिवर्तनको सम्भाव्य असर र जोखिमको आकलन गरी थप हानि नोक्सानी रोकथाम वा वृद्धि गर्ने कार्य, जलवायु परिवर्तनको सम्भाव्य असर र जोखिमको आकलन गरी थप हानि नोक्सानी रोकथाम वा न्यूनीकरण गर्ने कार्य, माथिका सबै। यो अप्सन पढेरै तपाईँहरूलाई एन्सर थाहा भइसक्यो होला। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, जलवायु परिवर्तनको सम्भाव्य असर र जोखिमको आकलन गरी थप हानि नोक्सानी रोकथाम वा न्यूनीकरण गर्ने कार्य। अर्को छ, जैविक विविधता भन्नाले के बुझिन्छ भनेको छ। जैविक विविधता भन्नाले के बुझिन्छ? पारिस्थितिक प्रणालीको विविधता, वंशाणुगत विविधता, प्रजातीय विविधता, माथिका सबै। जैविक विविधता भन्नाले के बुझिन्छ? पारिस्थितिक प्रणाली विविधता, वंशाणुगत विविधता, प्रजातीय विविधता, माथिका सबै। के हुन्छ? ल भनौँ भनौँ, छिटो छिटो छिटो। तपाईँलाई मैले जैविक विविधताको एकचोटि परिभाषा भन्छु, त्यसपछि तपाईँले यसको एन्सर आफै थाहा पाइहाल्नुहुन्छ है। जैविक विविधताको परिभाषा दिँदाखेरि जैविक विविधता भन्नाले आकाशीय, स्थलीय, जलीय, सामुद्रिक र अन्य क्षेत्रमा रहेको जीव जन्तुहरूको पारिस्थितिक प्रणाली, त्यसको भागको रूपमा रहेको जीव र वनस्पतिको सम्बन्ध तथा विविधता सम्झाउनुपर्छ। सो शब्दले जातीय, प्रजातीय विविधता, आनुवंशिक विविधता र पारिस्थितिक प्रणाली विविधता समेतलाई जनाउँछ भन्ने चाहिँ के छ? जैविक विविधताको परिभाषा छ। त्यसैले क्वेसन नम्बर 20 को के हुन्छ त? अप्सन नम्बर डी माथिका सबै है। रुख काटिसकेपछि बाँकी रहेको ठुटाबाट पलाउने मुनालाई के भनिन्छ? कपास, मुना, टुसा, कपिस। यसको सही अप्सन हुन्छ अप्सन नम्बर डी कपिस। क्वेसन नम्बर 22 रहेको छ। यसमा चाहिँ हरितगृह ग्यास उत्सर्जन न्यूनीकरणका लागि आवश्यक कार्यक्रम दिएका मध्ये कुन निकायले सञ्चालन गर्न सक्छ भनेको छ। नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, माथिका सबै। हरितगृह ग्यास उत्सर्जन न्यूनीकरणका लागि आवश्यक कार्यक्रम दिएका मध्ये कुन निकायले सञ्चालन गर्न सक्छ? यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए नेपाल सरकार है। त्यसै गरी 23 नम्बरमा नेपालमा टिम्बर कर्पोरेसनको स्थापना कहिले भएको हो? 2017, 2019, 2021, 2023। Timber corporation नेपालमा टिम्बर कर्पोरेसनको स्थापना कहिले भएको हो? यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए 2017 है त। राष्ट्रिय वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन परिषदको अध्यक्ष प्रधानमन्त्री रहने व्यवस्था रहेको छ भने सदस्य सचिव को रहने व्यवस्था रहेको छ भनेको छ। यसको के हुन्छ सही अप्सन? यसको अप्सनहरू मन्त्री नेपाल सरकार वन तथा वातावरण, सचिव वन तथा वातावरण मन्त्रालय, मुख्य सचिव नेपाल सरकार, महानिर्देशक वन तथा भू संरक्षण विभाग। यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी सचिव वन तथा वातावरण मन्त्रालय है त। त्यस्तै गरी अर्को क्वेसनमा जाउँ। गैँडाको सिङको बनोटमा के हुन्छ? हड्डी, रौँ, नाक, छाला। यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी रौँ। वातावरण संरक्षण ऐन 2076 प्रारम्भ भएको मितिले कति वर्षपछि नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले ऐन कार्यान्वयनको प्रभाव सम्बन्धमा मापन गर्नेछ? के हुन्छ यसको? यसमा चाहिँ यसको वातावरण संरक्षण ऐन 2076 को दफा 46 मा ऐन कार्यान्वयन मापन भनेर रहेको छ। त्यसमा के भनिएको छ भन्दा यो ऐन प्रारम्भ भएको मितिले 5 वर्षपछि मन्त्रालयले ऐन कार्यान्वयनको प्रभाव सम्बन्धमा मापन गर्नेछ भनेको छ। त्यही भएर 26 नम्बरको क्वेसनको अप्सन के हुन्छ? अप्सन नम्बर बी 5 वर्ष है। धार्मिक वन सुम्पिन सक्ने व्यवस्था वन ऐन 2076 को कुन दफामा उल्लेख गरिएको छ? 27 नम्बरको क्वेसन, धार्मिक वन सुम्पिन सक्ने व्यवस्था वन ऐन 2076 को कुन दफामा उल्लेख गरिएको छ? यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी दफा 28 है। प्रचलित कानुन बमोजिम कुनै व्यक्तिको हक पुग्ने निजी जग्गामा लगाई हुर्काएको वा संरक्षण गरिएको वन कस्तो वन हो? सामुदायिक, धार्मिक, संरक्षित, निजी। 28 नम्बरको सही एन्सर हुन्छ अप्सन नम्बर डी निजी वन। दिएका मध्ये कुन राष्ट्रिय वनको वर्गीकरण हो? संरक्षित वन, संरक्षण वन, कबुलियत वन, माथिका सबै। यसको सही अप्सन हुन्छ अप्सन नम्बर डी माथिका सबै। दिएका मध्ये दुईवटा डिभिजन वन कार्यालय भएको जिल्ला कुन होइन? दिएका मध्ये दुईवटा डिभिजन वन कार्यालय भएको जिल्ला कुन होइन? सिन्धुपाल्चोक, सिन्धुली, उदयपुर, कैलाली। खासमा दुईवटा डिभिजन वन कार्यालय भएका जिल्ला नेपालमा 7वटा छन्, जसमध्ये उसी, मका, दासुकै भनेर सूत्र एउटा रहेको छ। उदयपुर, सिन्धुली, मकवानपुर, काभ्रेपलाञ्चोक, दाङ, सुर्खेत र कैलाली। सिन्धुली, उदयपुर, सिन्धुली, मकवानपुर, काभ्रेपलाञ्चोक, दाङ, सुर्खेत र कैलाली है। उदयपुर, सिन्धुली, यहाँ चाहिँ सिन्धुली, उदयपुर र कैलाली छ भने यसको सही अप्सन के हुन्छ? अप्सन नम्बर ए सिन्धुपाल्चोक। उसी, मका, दासु, कै है। दुईवटा डिभिजन वन कार्यालय भएका जिल्लाहरू कतिवटा? 7वटा। एकभन्दा बढी वन प्रदेशमा फैलिएर रहेको वन कस्तो वन हो? साझेदारी वन, बहुप्रादेशिक वन, अन्तर्प्रादेशिक वन, माथिका सबै। यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी अन्तर्प्रादेशिक वन है। 32 नम्बरको क्वेसन, कुनै वन्यजन्तुको वन संरक्षण क्षेत्र बाहिर आक्रमण गरी कुनै मानिसको मृत्यु भएमा नेपाल सरकारले कति रकम राहत बापत परिवारलाई प्रदान गर्दछ? रु 1 लाख, रु 3 लाख, रु 5 लाख। डीमा चाहिँ रु डट राखेको छु। यसको एन्सर पनि तपाईँले आफै हेर्ने। यो 1 लाख पनि होइन, 3 लाख पनि होइन, 5 लाख पनि होइन, अप्सन नम्बर डी हुन्छ। अप्सन नम्बर डीमा कति हुन्छ तपाईँले खोज्ने है त। केही काम तपाईँहरूलाई पनि छोडिदिनु पर्यो, त्यही भएर। वन ऐन 2076 सम्बन्धमा दिएका मध्ये कुन विकल्प सही छैन भनेको छ। वन ऐन 2076 सम्बन्धमा कुन विकल्प सही छैन? वन ऐन 2076 सम्बन्धमा कुन विकल्प सही छैन? अप्सन नम्बर एमा साझेदारी वन दफा 23, सामुदायिक वन दफा 18, सरकारद्वारा व्यवस्थित वन दफा 14, शस्त्र वन रक्षक दफा 48। साझेदारी वन दफा 23 यो ठिक छ। सामुदायिक वन दफा 18 यो पनि ठिक छ। त्यस्तै गरी सरकारद्वारा व्यवस्थित वन दफा 14 यो पनि ठिक छ। डीमा के छ? सशस्त्र वन रक्षक दफा 48 भनेको छ। दफा 48मा चाहिँ कैदको सजाय हुने भन्ने व्यवस्था छ भने सशस्त्र वन रक्षक सम्बन्धी व्यवस्था कति छ त? दफा 46मा छ। त्यही भएर 33 नम्बरको क्वेसनको सही अप्सन के हुन्छ? अप्सन नम्बर डी, सशस्त्र वन रक्षक दफा 48 है। 34 नम्बरमा प्रदेशभित्रको राष्ट्रिय वनको सीमा निर्धारण कसले गर्ने व्यवस्था रहेको छ? प्रदेशभित्रको राष्ट्रिय वनको सीमा निर्धारण कसले गर्ने व्यवस्था रहेको छ? नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, कुनै पनि होइन। के हुन्छ यसको अप्सन? यसको अप्सन पनि तपाईहरू आफैले खोज्ने। प्रदेशभित्रको राष्ट्रिय वनको सीमा निर्धारण कसले गर्ने व्यवस्था रहेको छ? नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, कुनै पनि होइन। तपाईहरू पहिला खोज्ने, यदि आएन भने कमेन्ट गर्ने र म त्यसमा एन्सर भनिदिनेछु है। जान्नेले पनि त्यहाँ अप्सनमा तपाईहरूले अरू साथीहरूलाई पनि हेल्प गर्ने गरेर एन्सर राख्न सक्नुहुन्छ। 35 नम्बरको क्वेसन छ, वन संरक्षणको दृष्टिले आवश्यक देखिएमा सार्वजनिक सूचना प्रकाशन गरी राष्ट्रिय वनको पुरै वा केही भागमा निश्चित सजायको लागि प्रवेश निषेध गर्न सक्ने अधिकार दिएका मध्ये कुनलाई दिइएको छ? प्रदेश वन निर्देशक, सहायक वन अधिकृत, डिभिजन वन अधिकृत, प्रमुख प्रशासकीय अधिकृत। 35 नम्बरको क्वेसनको एन्सर के हुन्छ? 35 नम्बरको क्वेसनको एन्सर हुन्छ अप्सन नम्बर सी, डिभिजन वन अधिकृत है। त्यस्तै 36 नम्बरमा प्रदेशभित्रको राष्ट्रिय वन र अन्तर प्रादेशिक वनको व्यवस्थापनको लागि प्रदेश सरकारसँग परामर्श गरी एकीकृत वा प्रदेशगत रणनीतिक योजना बनाउने निकाय अधिकार कसलाई रहेको छ? नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, प्रदेश वन निर्देशक। 36 नम्बरको क्वेसनको के हुन्छ एन्सर? 36 नम्बरको नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, प्रदेश वन निर्देशनालय। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए, नेपाल सरकार है। वन ऐन 2076 ले कस्तो क्षेत्र बसोबास वा पुनर्वासको लागि प्रयोग नगरिने उल्लेख गरेको छ? रुख नभएको कुनै पनि वन क्षेत्र, रुख भएको कुनै पनि वन क्षेत्र, वन्यजन्तु धेरै भएको नजिकैको बस्ती, निकुञ्ज वरिपरिको आबादी क्षेत्र भनेको छ। यो 37 नम्बरको सही अप्सन हुन्छ अप्सन नम्बर बी, रुख भएको कुनै पनि वन क्षेत्र है। 38 नम्बरमा नेपाली हाते कागज कुन प्रजातिको बिरुवाको बोक्राबाट बनाइन्छ? यो तपाईलाई थाहै छ, अल्लो, लोक्ता, अर्गेली, बाँस। यसमा मैले केही भन्नु परेन, हजुरले हेर्न सक्नुहुन्छ, आफै हेर्ने। 39 नम्बरमा वन ऐन 2076 बमोजिम डिभिजन वन अधिकृतले दफा 18 बमोजिम हस्ताक्षर गरेको सामुदायिक वन दफा 19 बमोजिम फिर्ता लिएमा उपभोक्ता समूहलाई कुन कार्यका लागि मौका दिइनु पर्छ भनेको छ? डिभिजन वन अधिकृतले दफा 38 बमोजिम डिभिजन वन अधिकृतले दफा 18 बमोजिम हस्ताक्षर गरेको सामुदायिक वन दफा 19 बमोजिम फिर्ता लिएमा उपभोक्ता समूहलाई कुन कार्यका लागि मौका दिनुपर्छ? उत्पादित वन पैदावार निकासी गर्न, सफाई पेश गर्न, एकपटकका लागि माफी माग्न, बाँकी रहेका काठ झाउरा बिक्री वितरण गर्न भनेको छ। दफा 18 बमोजिम हस्ताक्षर गरेको, दफा 19 बमोजिम के गरेको? फिर्ता गरेको। दफा 19 मा के छ म तपाईहरुलाई एकचोटि पढेर सुनाउँछु, त्यसपछि तपाईहरुले बुझ्नुहुन्छ। दफा 18मा व्यवस्था छ। त्यसपछि तल के भनेको छ भन्दा तर यसरी उपभोक्ता समूहको दर्ता खारेज गरी सामुदायिक वन फिर्ता लिने निर्णय गर्नु अघि त्यस्तो उपभोक्ता समूहलाई आफ्नो सफाई पेश गर्ने मनासिब मौका दिइनेछ भनेको छ। भनेपछि के गर्ने मौका दिने रहेछ? अप्सन नम्बर बी, सफाई पेश गर्ने मौका दिइने रहेछ। क्वेसन नम्बर 40, सामुदायिक वन फिर्ता लिने सम्बन्धी डिभिजन वन अधिकृतले गरेको निर्णय उपर चित्त नबुझ्ने वन उपभोक्ता समितिले कति दिनभित्र वन निर्देशक समक्ष उजुरी गर्न सक्ने प्रावधान रहेको छ? यसको सही अप्सन हुन्छ 7 दिन, 15 दिन, 35 दिन, जहिले गरे पनि हुन्छ। के हुन्छ यसको?
दफा 19 मा के छ भन्दाखेरि दफा 18 बमोजिम हस्ताक्षर भएको त्यही दफा 19 मा के छ भन्दाखेरि तर भएपछि उपदफा 2 मा उपदफा 1 बमोजिम डिभिजन वन अधिकृतले गरेको निर्णय उप चित्त नबुझ्ने वन उपभोक्ता समूहले 35 दिनभित्र प्रदेश वन निर्देशक समक्ष उजुरी गर्न सक्नेछ भनेको छ। त्यही भएर यसको 40 नम्बरको क्वेसनको एन्सर के हुन्छ? अप्सन नम्बर सी 35 दिन है। 41 नम्बरमा टाँचा लगाएर काट्न अनुमति दिएको रुख काट्दा कहाँ काटिन्छ? टाँचा मुनि, टाँचा माथि, दुई टाँचाको बिचमा, जहाँ काट्दा पनि हुन्छ। यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी दुई टाँचाको बिचमा। 42 नम्बरमा साझेदारी वनको कार्ययोजना स्वीकृत गर्ने अधिकारी दिएका मध्ये कुन हो? डिभिजन वन अधिकृत, प्रदेश वन निर्देशक, सचिव प्रदेश वन सम्बन्धी मन्त्रालय, डी नम्बरमा प्रमुख प्रशासकीय अधिकृत स्थानीय तह भनेर भनेको छ। 42 नम्बरको सही अप्सन हुन्छ के हुन्छ? 42 नम्बरको सही अप्सन हुन्छ अप्सन नम्बर बी प्रदेश वन निर्देशक है। 43 नम्बरमा साझेदारी वनबाट उपभोक्ता समूहलाई प्राप्त हुने वन पैदावार बिक्री वितरणबाट प्राप्त रकम मध्ये कम्तीमा कति प्रतिशत रकम वनको विकास, संरक्षण र व्यवस्थापन कार्यमा खर्च गरी बाँकी रहेको रकमको 50% रकम सम्बन्धित स्थानीय तहसँग समन्वय गरी गरिबी न्यूनीकरण, महिला सशक्तिकरण तथा उद्यम विकास कार्यमा खर्च गर्नुपर्छ भनेछ। 25%, 50%, 75%, 35%। के हुन्छ यसको सही अप्सन? यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए 25% है। दिएका मध्ये कसको आफ्नो टाँचा हुँदैन? सामुदायिक वन, उपभोक्ता समूह, कबुलियत वन समूह, साझेदारी वन समूह, धार्मिक वन समूह। 44 नम्बरको सही अप्सन हुन्छ अप्सन नम्बर डी धार्मिक वन समूह। 45 नम्बरमा को क्वेसन रहेको छ, नेपाल सरकारले फिर्ता लिएको गरिब घर परिवारलाई सुम्पिएको कबुलियत वन फिर्ता लिइसकेपछि कस्तो वनको रूपमा व्यवस्था गर्नुपर्ने हुन्छ भनेको छ। सामुदायिक वन, त्यस्तै गरी व्यावसायिक कबुलियत वन, त्यस्तै गरी साझेदारी वन, सरकारद्वारा व्यवस्थित वन। के हुन्छ यसको सही अप्सन? यसको सही अप्सन हुन्छ यो वन नियमावली 2079 को नियम 75 को उपनियम 4 मा के भनेको छ भन्दा नियम 73 बमोजिम कबुलियत वन समूहले स्वैच्छिक कबुलियत वन फिर्ता गर्न चाहेमा डिभिजन वन अधिकृतले कबुलियत वन फिर्ता लिई सरकारद्वारा व्यवस्थित वनको रूपमा व्यवस्था गर्नुपर्नेछ भनेको छ। त्यही भएर 45 नम्बरको के हुन्छ त अप्सन? अप्सन नम्बर बी सरकारद्वारा व्यवस्थित वन है त। कस्तो वन क्षेत्रमा रहेका वन पैदावार सम्बन्धित धार्मिक निकाय, समूह वा समुदायले धार्मिक कार्यमा मात्र उपयोग गर्न सक्दछ? यो चाहिँ तपाईँहरूले अप्सन पढ्दै जानुहुन्छ। सामुदायिक वन, साझेदारी वन, धार्मिक वन, निजी वन। यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी धार्मिक वन है। त्यस्तै गरी 47 नम्बरमा पहाडी क्षेत्रमा नर्सरी उत्पादन गर्दा कुन मोहडा उपयुक्त हुन्छ? उत्तर, दक्षिण, पूर्वी, पश्चिम। यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी दक्षिण मोहडा। वन भन्नाले न्यूनतम कति क्षेत्रफल ओगटेको रूख भएको क्षेत्रलाई जनाउँछ? 0.5 हेक्टर, 1.4 हेक्टर, 5 हेक्टर, 10.5 हेक्टर। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए 0.5 हेक्टर। भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने व्यवस्था सजाय सम्बन्धी कस्तो व्यवस्था हो? सामान्य व्यवस्था, सामान्य सजाय, विशेष सजाय, आधारभूत सजाय, माथिका सबै। 49 नम्बरको क्वेसनको सही अप्सन हुन्छ अप्सन नम्बर बी विशेष सजाय। यो चाहिँ बढी आएछ। 50 नम्बरको क्वेसन, बिउ छर्नु अघि कुन बिउलाई तातो पानीमा डुबाइन्छ? साल, टिक, सिसौ, चिलाउने। यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी टिक है त। 51 नम्बरमा वन ऐन 2076 बमोजिमको कसुरदारलाई 76 बमोजिम कसुरदारलाई भाग्न सहयोग गर्नलाई सजाय सम्बन्धी कस्तो व्यवस्था रहेको छ भनेको छ। कसुरदारलाई भाग्नको लागि कसुरदारलाई भाग्न सहयोग गर्नेलाई सजाय सम्बन्धी कस्तो व्यवस्था रहेको छ? कसुरदारलाई हुनेमा आधा सजाय, कसुरदार सरहको सजाय। त्यसै गरी अर्को के रहेको छ अप्सन नम्बर सीमा कसुरदारको दोब्बर सजाय, कुनै पनि होइन भनेको छ। वन ऐन 2076 को दफा 53मा कसुरदारलाई भाग्न सहयोग गर्नेलाई सजाय भन्ने व्यवस्था रहेको छ। यसमा के भनेको छ भन्दाखेरि यस ऐन अन्तर्गतको कसुर गर्ने व्यक्तिलाई भाग्न सहयोग गर्ने व्यक्तिलाई कसुरदारलाई हुने सरहको सजाय हुनेछ भनेको छ। त्यही भएर 51 नम्बरको क्वेसनको अप्सन के हुन्छ? अप्सन नम्बर बी है, कसुरदार सरहको सजाय। बाक्लो रुखहरू भएको ठाउँबाट राम्रो रुख बिरुवा राखी नचाहिँदो रुख बिरुवा हटाउने कार्यलाई के भनिन्छ भनेको छ। फल्याउने कार्य, एक्लाउने काम, लख्याउने काम, माथिका सबै। यसको 52 नम्बरको क्वेसनको सही अप्सन हुन्छ अप्सन नम्बर डी, माथिका सबै। 53 नम्बरमा साक्षरता कम भएको गाउँमा वन संरक्षणबारे प्रचार प्रसारको सबैभन्दा उपयुक्त तरिका कुन होला? रेडियो कार्यक्रम, पुस्तिका, जुम मिटिङ, माथिका सबै। अब जुम मिटिङ साक्षरता नभएको काम छैन, पुस्तिका साक्षरता छैन भने पढ्न सक्दैन, भनेपछि के हुन्छ यसको सही option? Option number A, radio कार्यक्रम। चार प्रकारका शिकार अनुज्ञापत्र मध्ये नेपाली नागरिकले मात्र पाउने डिभिजन वन अधिकृतबाट जारी गरिने शिकार अनुज्ञापत्रको बहाल अवधि कति हुन्छ भनेछ। के हुन्छ यसको? चारवटा शिकार अनुज्ञापत्र मध्ये 21 दिन, 10 दिन, 15 दिन, 35 दिन। यो कस्तो छ भन्दाखेरि शिकार अनुज्ञापत्र चाहिँ चारवटा हुन्छन्, जसमा चाहिँ जिल्ला शिकार अनुज्ञापत्र, सामान्य शिकार अनुज्ञापत्र, पूरक शिकार अनुज्ञापत्र र पन्छी शिकार अनुज्ञापत्र। फेरि एकचोटि भन्छु, जिल्ला शिकार अनुज्ञापत्र, सामान्य शिकार अनुज्ञापत्र, पूरक शिकार अनुज्ञापत्र र पन्छी शिकार अनुज्ञापत्र। यहाँ हामीलाई क्वेसनमा के सोधिएको छ भन्दाखेरि जिल्ला शिकार अनुज्ञापत्र नेपाली नागरिकलाई मात्रै प्रदान गरिन्छ भने त्यसको अवधि कति हुन्छ भनेको छ। म तपाईँलाई एकचोटि जिल्ला शिकार अनुज्ञापत्रको बारेमा के छ त व्यवस्था थोरै पढेर सुनाउँछु। जिल्ला शिकार अनुज्ञापत्र अनुसूची 1 बमोजिम दस्तुरले नेपाली नागरिकलाई मात्र दिन सकिनेछ। सो अनुज्ञापत्र 10 दिनसम्म बहाल रहने गरी जिल्ला वन कार्यालयले दिन सक्नेछ भनेको छ। भनेपछि यसको अवधि कति हुने रहेछ? बहाल अवधि 10 दिन है। 54 नम्बरको क्वेसनको अप्सन नम्बर बी। 55 नम्बरमा यस्तै क्वेसन सोधिरहेको छ तपाईँहरूलाई। 55 नम्बरमा दाउराको मापन गर्दा चट्टामा मापन गर्ने व्यवस्था भए अनुसार 20 फिट इन्टु 5 फिट इन्टु 5 फिटको धुप्रो छाप्रोको आकार कुन सही हो? 500 घनफिट, 333.33 घनफिट, 333.66 घनफिट, कुनै पनि होइन। यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी 333.33 है। 56 नम्बरमा कुन प्रजातिको हकमा रुखबाट आउने काण्डको सम्पूर्ण आयतनलाई काठको नेट आयतन मानिन्छ? यो वन नियमावली 2069मा यसरी 79मा व्यवस्था गरिएको छ। विजयसाल, लौटचल्ला, खयर, सिसौ। 56 नम्बरको क्वेसनको के हुन्छ एन्सर? 56 नम्बरको क्वेसनको सही एन्सर हुन्छ अप्सन नम्बर सी खयर है। घन मिटरलाई घन फिटमा, क्युबिक फिटमा, घन फिट क्युबिक फिटमा परिवर्तन गर्दा कुन सङ्ख्याले गुणन गर्नुपर्छ? 35.3147, 33.3147, 333.33, 2.3066। यो पनि वन नियमावली 2079 को अनुसूचीमा व्यवस्था गरिएको छ। 57को सही अप्सन के हुन्छ त? अप्सन नम्बर ए 35.3147 है। वन नियमावली 2079 अनुसार वन क्षेत्र न्यून भई वनको पहुँच कम र जनघनत्व सबैभन्दा बढी भएको जिल्ला दिएका मध्ये कुन हो भनेको छ। सरी, यहाँ थोरै क्वेसन फरक भएछ। वन नियमावली 2079 अनुसार वन क्षेत्र न्यून भई वनको पहुँच कम र जनघनत्व सबैभन्दा बढी भएको जिल्ला कुन होइन हुने बेलामा कुन हो भन्ने भएछ। यहाँ चाहिँ हाम्रो वन नियमावली 2079मा के व्यवस्था भनेको छ भन्दाखेरि वन क्षेत्र न्यून भई वनको पहुँच कम र जनघनत्व बढी, वनको पहुँच कम र जनघनत्व सबैभन्दा बढी भएको जिल्ला चाहिँ कतिवटा छन्? 15वटा छन्। जसमध्ये बर्दिया, रूपन्देही, नवलपरासी पूर्व, पर्सा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सुनसरी, मोरङ र कञ्चनपुर रहेका छन्। यहाँ चाहिँ वन नियमावली 2079 अनुसार वन क्षेत्र न्यून भई वनको पहुँच कम र जनघनत्व सबैभन्दा बढी भएको जिल्ला दिएका मध्ये कुन होइन हुनुपर्ने हो। यदि होइन भयो भने यसको सही अप्सन अर्घाखाँची भन्ने हुन्छ। हो भन्ने भने यो तिनवटा अप्सन बी, सी र डी तिनवटै सही भन्ने हुनुपर्ने हो। क्वेसन थोरै गलत भएछ। यसको चाहिँ यदि होइन भयो भने चाहिँ अप्सन नम्बर ए हुन्छ है त। 58 नम्बरको वन क्षेत्र न्यून भई वनको पहुँच कम र जनघनत्व बढी भएका जिल्ला कतिवटा छन्? 15वटा छन् है। सर्पगन्धा जडीबुटीको कुन भाग प्रयोग गरिन्छ? जरा, पात, फल, बिउ। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए जरा।
त्यस्तै गरी आजको अन्तिम क्वेसन छ, शव दाह संस्कार कार्यका लागि जिल्ला वन पैदावार आपूर्ति समितिबाट कति परिमाणमा दाउरा उपलब्ध गराउन सकिन्छ भनेको छ। यसको सही अप्सन हुन्छ 5 चट्टा, 5 क्विन्टल, 15 क्विन्टल, 1 चट्टा। यसको 60 नम्बरको क्वेसनको सही अप्सन अप्सन नम्बर ए 5 चट्टा। मैले लोकसेवा सोलुसनमा नमुना सेट 7 तपाईलाई पस्किसकेको छु र यो सेट कस्तो लाग्छ कमेन्टमा हेरेर प्रतिक्रिया दिनुहोला र लोकसेवा सोलुसन युट्युब च्यानललाई सब्सक्राइब गरेर फलो गरेर माया गर्नुहोला। धन्यवाद।